नमस्ते, welcome to Nepal, I love you Nepal है। सबैजनालाई welcome चाहन्छ। आजभोलि फेरि हिजो आज फेरि युट्युबमा भनिरहेको छ नि, युट्युबमा अब नयाँ नियम आएको छ, अब मोनिटाइज गर्नलाई गाह्रो हुन्छ भनिरहेको छ। यो कुराहरू के को कुनै वर्ष केही थाहा भएन होइन। अब अर्काको भिडियोमा होइन, आफ्नो सानो भिडियो बनाएर पोस्ट गरेर अलिक मोनिटाइज हुँदैन। अनि के के आइडीहरू के के भनिरहेको छ है, खै यो हल्ला मात्रै हो कि साँच्चै हो कि होइन। यसो चाहिँ नगरेको भए हुन्थ्यो युट्युबले है। किनभने जति युट्युब युजरहरू हुन्छ होइन, जति हामीले युज गऱ्यो भने युट्युबलाई फाइदा हुन्छ नि, हो कि भन्दा युट्युबलाई फाइदा हुने हो। फाइदा हुने कुराहरू यस्तो चाहिँ गरेर हुने हो। मान्छेहरूले भ्रम गरेको हो कि खास होइन, के गरेको यो थाहा भएन होइन। तर यस्तो चाहिँ नगरेको भए हुन्थ्यो युट्युबले, मेरो उसमा चाहिँ मेरो विचारमा चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। किनभने जति मान्छेहरूले युट्युब युज गरिरहनु भएको छ होइन, उहाँले युज गरेर छ युट्युबलाई फाइदा हुने हो, हो कि भन्दा हामीले युट्युब चलायो भने युट्युबलाई फाइदा हुन्छ। हामीले जति युट्युबलाई उ गरेर माया गऱ्यो उति उनीहरूले पनि माया पाउने हो नि त। उनीहरूले हाम्रो भिडियोमा है, हाम्रो भ्युज आयो भने उनीहरूले पैसा पाउँछ भने युट्युबले नकासीको दिन्न, हामीलाई काटेरै दिने हो होइन। त्यो भएर यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। तर भए पनि होइन, एउटा नियम कानुन होला यसमा होइन, त्यो आफ्नो नियम कानुनमा जाला। तर मान्छेहरू हामीले सामाजिक सञ्जालमा यसरी भिडियो पोस्ट गर्छौँ, सकेसम्म अरूको भिडियोहरू पोस्ट नगर्नु होला, सकेसम्म आफ्नै भिडियो कन्टेन्ट जानी नजानी होइन आफ्नो कन्टेन्ट बनाउनु होला। आज नजानेला भोलि नजानेला होइन, पछि जानिन्छ होइन। हामी यसरी अगाडि बढ्नुपर्छ होइन। अब हेर्नु मलाई क्यान्सर लागेको छ होइन, म लास्ट स्टेज क्यान्सरमा छु, तर पनि मैले हिम्मत हारेको छैन होइन। मैले आफ्नो कन्टेन्टहरू दिइरहेको छु, मैले आफ्नो भिडियोहरू बनाएर हालिरहेको छु होइन। यसो गर्नुपर्छ होइन। तपाईँहरू अब स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, यसो बाहिर जाने होइन, यसो गाउँघरमा हुनुहुन्छ भने गाउँघरको भिडियोहरू ल है गाई, आज मेरो गाउँघरमा यस्तो हुँदैछ, आज मेरो छोराको वर्षबली छ, मेरो छोरीको बिहा छ, आज गाउँमा यस्तो काम हुँदैछ भनेर त्यो भिडियो बनाएर हाल्नु, भ्लग बनाएर राम्रोसँग बोलेर। म त राम्रोसँग बोल्न पनि सक्दिनँ है, म यता उता जान पनि सक्दिनँ, तर पनि म यही कोठामा, यही एउटा कोठामा बसेर भ्लग बनाइरहेको हुन्छु है। तपाईँहरूले हार नमान्नु होला, युट्युबले यसो गऱ्यो भनेर हार नमान्नु होला होइन। कोही पनि युजरहरू, हाम्रो युट्युब च्यानल चलाउने युजरहरूले कोहीले पनि हार नमान्नु होला। यस्तै हो है। जितको आगे ए सङ्घर्षको आगे जित है। हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले हार मान्नुहुन्न है, कहिले पनि हामीले हार मान्नुहुन्न। दुई मुठी साथ हुनेसम्म हामीले हार मान्नु हुँदैन। अब मलाई हेर्नुहोस्, मलाई यसो क्यान्सर भएको छ, मेरो लास्ट स्टेज क्यान्सर हो, तर पनि मैले हार मानेको छैन है। त्यो भएर हार नमान्नु होला, अरूको कन्टेन्ट भिडियोहरू सकेसम्म नहाल्नु होला होइन। अरूको भिडियो हालेर आफूलाई घाटा हो। लाइक भिडियो आउँछ, त्यो आउँछ होइन, पछि कपिराइट हाल्छ, अनेक हाल्छ होइन। त्यो भएर सकेसम्म अरूको भिडियो नहालौँ, आफ्नो गाउँघरको भिडियो, गाउँघर सहर कहाँ हुन्छ, आफ्नो काम गरिरहनु भएको छ, खाइरहनु भएको छ, त्यो भिडियो टक्क बनाउने हाल्ने, त्यसो गर्नु क्या हामीले। अब आफूले मैले कसरी हालिरहेको छु है, मैले पनि आफ्नै भिडियोहरू हालिरहेको हुन्छु, आफ्नो गाउँघरको भिडियो यसो बोलेर हाल्ने। लाज लाग्छ, लाज लाग्छ, लाज लाग्यो भनेर लाज नमान्नु। आज लाज लाग्छ, लाज लाग्छ, तल लाग्छ, भोलि लाग्छ, भोलि पर्सि बारिस पर्छ है, बारिस पर्छ। त्यसैले कहिले पनि यस्तो हरेस नखानु होला। म बोल्दा बोल्दा मेरो मुख सुक्छ होइन, मुख सुक्छ, म बोल्दा बोल्दा पानी खानुपर्छ, म बोल्न पनि राम्रोसँग सक्दिनँ है। हेर्नु, पानी खाइ खाइ बोल्नु पर्छ होइन। त्यही भएर मैले चाहिँ हार मानेको छैन, तपाईँहरूले किन मान्नुहुन्छ? हार नमान्नु। गाउँघरको मकैबारी हुन्छ, कोदोबारी हुन्छ, गाउँघरमा के काम गर्छ भने खेत रोपिरहेको हुन्छ हो, हिँड्दै बाटोमा हिँड्दै मोबाइल खोल्दै ल आज गाई म आज यसरी गर्दैछु भनेर हाल्नु। आज भ्युज आएन, मेरो भिडियोमा आज भ्युज आएन भनेर नडराउनु, लाज नमान्नु, नडराउनु होइन, दुःख मन नगर्नु। अब मेरो पनि आउँदैन त, 100 भ्युज पनि आउँदैन, तर पनि मैले हार मानेको छैन, म यसरी अगाडि बढ्दैछु होइन। युट्युबमा अगाडि बढ्नु यसरी सबैजना एकअर्काको भिडियोमा लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, यसरी हामी अगाडि बढ्नुपर्छ।
लाइभमा पनि बस्नुपर्छ होइन। कहिले काहीँ यसो युट्युब खोलेर लाइभ बस्ने लाज लाग्छ, लाज नमान्नु। आज लाज मान्नुहुन्छ, भोलि लाज मान्नुहुन्छ, पर्सि लाज सबै हटेर जान्छ है। सबैजनालाई म त्यही भन्न चाहन्छु, युट्युबमा नयाँ फेसबुक आउँदैछ भने, नयाँ कुरा आउँदैछ भने डर आउँछ जान्छ है, आउँछ जान्छ होइन। यस्ता कुराहरू समाधान भइरहन्छ। ए अहिले नयाँ सरकार आयो, पुरानो सरकार आयो भनेर हुन्छ नि, र खुसी हुन्छ, त्यो आउँछ, युट्युबले गर्छ। अब हाम्रै लागि गरेको हो, सम्पूर्णको लागि गरेको, उसले पनि आफ्नो घाटा पर्ने गरेर त गर्दैन नि त है। त्यो भएर कसैले दुःख मन नगर्नु। मैले युट्युबमा लेखिरहेको छु, ए नयाँ नियम आएको छ, नियम कानुन नयाँ आएको छ युट्युबमा, अब मोनिटाइज हुन्छ भनेको छ, मोनिटाइज हुन्छ, किन हुँदैन? आफ्नो कन्टेन्ट लिनु न, आफ्नो कन्टेन्ट, आफ्नो भिडियो बनाउनु, हाल्नु, लाइभ बस्नु है, अर्काको भिडियो नहाल्नु है, यस्तोहरू नहाल्नु। रिवाज आउँछ, कपिराइट आउँछ, अर्काको गीतमा नबनाउनु है, अर्काको गीतमा बनायो भने कपिराइट आउँछ, यसरी भिडियो बनाउँदा। त्यही भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइहरू ढुक्क हुनु है, ढुक्क हुनु, आफ्नो कन्टेन्ट लिनु, आफ्नो भिडियो बनाउनु, हाल्नु, केही हुँदैन ल। सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु। लभ you guys. मेरो भिडियोमा वाच गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यसको लागि thank you so much. Love you guys all have a nice day है सबैजनालाई, लभ you.